यो ठाउँ तपाईहरूले कहीँ न कतै देखिरहनु भएको होला। यो एउटा सुन्दर पर्यटकीय गन्तव्य जिरी हो, जसलाई स्विजरल्यान्ड अफ नेपाल पनि भनेर चिनिन्छ। यस ठाउँमा म एक्लै भए पनि जान्छु भनेर बसिरहेको थिएँ। त्यही बेला मलाई साथ दिन मेरो प्रिय साथी दिपेन्द्र यो यात्राको सारथी भइदियो। हाम्रो यात्रा पनौतीको सुगर बियरदेखि सुरु भएको थियो भने हाम्रो यात्रा सफल होस् भनेर हामीलाई छोड्न हाम्रो शुभचिन्तकहरू पनि आएको थियो।
सुगर बियरबाट सुरु हुँदैछ यात्रा। क्या लुकेर बसिरहेको भाउजू त्यहाँ देखिन्छ भनेर होला। ठिक छ, तर हाम्रो सुगर बियरबाट यात्रा सुरु हुँदैछ। ल केटा हो, बाई बाई।
ल, सेफ ट्राभल, सेफ राइड।
ल
ल सेफ राइड, सेफ राइड।
ल, see you on the way.
अरूले भनेका सुन्दा भन्दा आँखाले देखेको राम्रो भन्ने विश्वासमा यो अचानक बनेको योजना सफल पार्नलाई हामी लाग्यौँ धुलीखेल खावा हुँदै दोलखामा रहेको जिरीसम्म। खावाको बाटो भने अझ पनि कतै हिलो छ भने कतै धुलो नै उडिरहेका छन्। हिन्दीमा भने चाहिँ जब तुम शिद्दत से चाहते तो पूरी कायनात पलट जाता है भने चाहिँ यो यात्रामा साथ दिन विकास र सफल पनि बन्देउमा आइपुगे।
ल है त गाइज, हामी चाहिँ अहिले बन्देउ आइपुग्यौँ। अनि त्यसपछि हामीसँग चाहिँ यहाँ विकास र सफल पनि जोइन भइसक्यो। मैले अघि भने नि। ल केटा हो, यता हेरेर आयो, हात हल्लाइदियो, cheers cheers to the journey. अनि हाम्रो यहाँ अर्को छ। अनि मैले अघि भनिसकेँ नि, सिद्धस्य चाहो तो पुरी कायनात पलट जाती कि समथिङ के भन्थ्यो नि, त्यस्तै भइरहेछ। फर्स्टमा म एक्लै भए पनि निक्लिन्छु भनेर बसिरहेको थिएँ। त्यसपछि हाम्रो यहाँ दिपेन्द्र थप्यो, त्यसपछि हिजो बेलुका विकासले कुरा गर्यो, विकास पनि थप्यो आज बिहानबाट। अनि अहिले यहाँ सफल पनि भयो।
म एक्लै भए नि सुरु गर्ने सोचको यो यात्रा हामी अब चार दाजुभाइ भयौँ। सोच त हाम्रो आज नै जिरीसम्म पुग्ने थियो, तर मौसमको कारणले भनौँ या हाम्रो बाइकको हेडलाइट नबलेर हाम्रो गन्तव्य चरीकोटसम्मको मात्र भयो।
चुस्सो चिया खाएर हामी चाहिँ यहाँ कहाँ भन्थ्यो कि हामी चरीकोट आइपुग्यौँ। हामी एकदम लास्टै स्ट्रगल गरेर आइपुग्यौँ। अनि हामी यहाँभन्दा अगाडि जाने आँट पनि छैन कोहीसँग पनि। अनि यहाँ छन् हाम्रो केटाहरू, रमाइलो पुरै पानीले यस्तो चुट्यो कि होइन। यहाँ अर्को केटाहरू सब आज चाहिँ हामी यहीँ बस्नु भयो। अनि हाम्रो भोलिदेखि चाहिँ हाम्रो सुरु हुने भयो।
पानीमा भिजेर जाडो भएकोले तीजको माहौलमा हामी पनि जोडिएर नाच्दा हाम्रो जिउले अलिअलि तातो अनुभूति पायौँ। हामी त्यस दिन त्यही लक्ष्मी होटेलमा बास बस्यौँ र भोलि बिहानै सबेरै हाम्रो गन्तव्य सुरु गऱ्यौँ।
वाट्सअप ब्युटिफुल पिपुल, अनि यो चाहिँ सेकेन्ड डेको सुरुवात हो हाम्रो। हाम्रो बाइक चाहिँ पुरै स्टार्टमा छ, किनकि वार्मअपमा छ। हामी चाहिँ अब यहाँबाट चाहिँ हामी जिरी ट्राभल गर्दैछौँ। अनि हिजो चाहिँ हामी लक्ष्मी होटेलमा बसेको थियौँ। अनि सबै कुरा मिठो मिठो नै थियो, मिठो मिठो मिठोवाला टाइपकै। अनि अहिले चाहिँ हामी ठ्याक्क चरीकोट बजारमा छौँ है। अनि त्यसपछि गुड मर्निङ फ्रम चरीकोट। तर मैले अन्तिममा भने हाम्रो केटाहरू चाहिँ चेकआउट हान्दैछन् यहाँ पुरै।
ए, good morning, good morning.
Day 2 होइन हिसाबमा।
Day two हम अब चश्मा लगाएको चलो।
चस्मा लाओ न सर, क्या नाम है आपका? अनि
हमका नाम है मोतीलाल यादव।
यहाँ हाम्रो अर्को पुरै टोली नै, अनि मोतीलाल यादव रे यसको नाम।
Hello, good morning. Motilal Yadav है
अनि अब चाहिँ हामी यहाँबाट सिधै जिरी हान्नेवालामा छौँ,
the Switzerland of Nepal.
Switzerland of Nepal हेर्न जाँदैछौँ। अनि खासै हाम्रो हिजो बेलुकै थियो, तर हिजो बेलुका अलिकति सकेन। अनि अर्को एकजना पनि छ,
अलिअलि गाह्रो भइरहेको छ, रुगा रुगा लाग्ला लाग्ला जस्तो भइरहेको।
त्यति हो, तर यस्तोले केही हुँदैन। अनि हामीलाई यो लक्ष्मी होटलको एकदम खतरा मान्छे चाहिँ यहाँ हुनुहुन्छ है, मैले देखाएँ ल। ल तिमी पनि आयो ल त्यहाँ उमा मेरो भिडियोमा। ओहो ल, thank you, thank you so much, thank you so much, I love you सबै कुरा। अनि अब चाहिँ हामी भेट्छौँ,
ओए, I love you रे। हो, कसलाई हो, कसलाई भने हो?
हो अब चाहिँ हामी भेट्छौँ on the way, see you. Continue our journey towards Jiri. अनि त्यसपछि अहिले चाहिँ बिहानको लगभग लगभग 7 बज्यो, धेरै होइन। अनि हामी 7 बजे चाहिँ चट्ट होटेलबाट निक्लेर जाँदैछौँ। बाटोतिर गएर ब्रेकफास्ट हान्ने कुरा भइरहेको थियो। पहिला हामी चाहिँ उयो छेउको सेतो घर छ नि, त्यहाँ बस्या जस्तो लाग्यो पहिला चाहिँ। ओहे ल है, यत्तिकै हेभी ड्युटी मेसिन त चाहिन्छ जिन्दगीमा। अनि हामी धेरै होटेलबाट धेरै पर नै आइपुगेको छैन, यहाँ मुनि यस्तो बवाल बवाल देखिन थालिसक्यो कि होइन।
अनि यस्तो भ्यू हेर्न चाहिँ नेपालै आउनुपर्छ, बाहिर पाइँदैन होइन। पुरै बरु बाहिर पाइएला, योभन्दा बवाल पाइएला, तर यस्तोवाला भ्यू चाहिँ पाइँदैन। त्यो भएर चाहिँ नेपालै आउनु पर्ने हुन्छ, घुम्नै पर्ने हुन्छ। यस्तो आनन्दको पिसफुल जङ्गल राइड, चट्ट आनन्द, त्यो होस् बिहान बिहानै फ्रेस हावा, यस्तो पाउनु त अलिकति गाह्रै छ साथीहरू। त्यही भएर चाहिँ अलिकति ट्राभल भन्ने कुरामा नि अलिकति फोकस हुनु पऱ्यो है। फेरि अहिलेको उमेर भनेकै ट्राभल गर्ने, रमाइलो गर्ने, फ्युचर सोच्ने, सबै सोच्नु पऱ्यो नेपाल बस्दा चाहिँ। फास्ट चार्ज पनि यहाँ रहेछ भन्नुपर्ने हुन्छ हामीले, किनकि इलेक्ट्रिक गाडीहरूको लागि एकदम बेस्ट हो यो। जे होस् यो एरिया आउनलाई चाहिँ मैले देखाएको चाहिँ
इलेक्ट्रिक गाडी भएको प्रब्लम नहोला।
इलेक्ट्रिक गाडीलाई चाहिँ प्रब्लम छैन रहेछ है। इलेक्ट्रिक इभीवाला मात्रै डेभलप सेक्टर देखायो भने चाहिँ मैले यो दोलखा हो। त्यो भएर चाहिँ जस नेपाल विद्युतीय हुँदैछ।
तर दियो
यति त दिनै पर्ने हुन्छ।
भिडियो दिनु पऱ्यो नि हामीहरू।
ऊ पुरै हेर है साथी हो, म यहाँ रेकर्ड भएको छैन नि, हेर्दैछु म यहाँ। फेरि हामी चाहिँ अहिले यस्तो कन्डिसनमा छौँ कि यो मुभमेन्ट रमाइलोसँग लिने के, घामलाई चाहिँ बोलाउने भन्नेवालामा छौँ क्या। हामीले बोलाउँदैमा घाम आउने त होइन, तर हामी चाहिँ हिजो चिसोमा त्यो पानीमा भिज्यो नि त, उत्पातै भिज्यो नि हिजो, कम भिज्यो त, भिज्यो भनेर त्यस्तो निथ्रुकै भिज्या पनि होइन।
किचिङ किचिङ के
त्यो भर्खर भर्खर त्यो दलदल माटोवाला टाइपको चिसो चिसो त्यस्तो त्यस्तो, यो पन्जा सन्जा, यो हेलमेटको भित्रको प्याडहरू, जुत्ताहरू हामी चारजनामा चारैजनाको भिज्या हो क्या। त्यस्तो चाहिँ भिज्या हो, तर बडी पुरै त्यो मुसा भिज्या जसरी भिज्या चाहिँ होइन। त्यही भएर we want सन भन्ने टाइपको हो, तर घाम आइदियो भने चाहिँ राम्रै हो, तर नआए नि ठिक छ। We are loving the nature. Sir काहीँ सिधा बाटो छ, काहीँ टर्निङ छ, पुरै आनन्दको, नो ट्राफिक नो के, पुरै के पनि छैन, पुरै चिलमा साथी हो। यो पनि अन गर्नुपर्ने हुन्छ हामीले। बवाल छ तर यार। हामी चाहिँ अहिले तामाकोसीको नजिक आइसक्यौँ, अनि हामीले त्यो खोलाको आवाजवाला फिल गर्न पाइसक्यौँ। अनि यहाँ चाहिँ मैले अर्को एउटा के कुरा चाहिँ नोटिस गरेँ भन्दा चराचुरुङ्गीहरूको आवाज क्या, दिपेन्द्रले नोटिस गरिस्।
माइग्रेन्ट बर्ड के भने त्यो अलिकति पानी पनि आउने अलिकति माइग्रेन्ट बर्डहरू त्यस्तोतिर बेसी बस्छ नि त खोलातिर बस्छ।
खोला पनि देखियो है, तामाकोसी देखियो। अनि पुरै त्यो चराचुरुङ्गीको आवाजले गर्दाखेरि क्या झन् कस्तो आनन्दवाला जस्तो क्या। तर डिस्टर्बिङ the nature भनेर हामीले चाहिँ बाइक स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले खासै नेचरले डिस्टर्ब गर्ने त होइन, तर के गर्ने, स्टार्ट गर्नु परिहाल्यो। अनि त्यो खोलाको आवाज नै सल्ल बग्यावाला, अघिसम्म क्या आनन्दले सुनिरहेको थियो नि है। तर अब हामीले बाइक स्टार्ट गर्न साथै अलिकति सुनिएन। अनि हामी चाहिँ अब हाम्रो प्लान भनेको चाहिँ के छ भन्दा तामाकोसीतिर गएर यसो खानेकुराहरू खाने भन्ने विचार छ। तर तामाकोसीमा छ कि छैन? छ रहेछ।
अब के खानु किनकि हामीलाई भोक लागेको
We are hungry हामी, किनकि त्यहाँ के पनि नखाइकन आएको भयौँ, अनि त्यही भएर we are staying somewhere.
एकछिन जग्गा बस्नु कहाँ गयो केटाहरू।
हामी चाहिँ अब बस्नुपर्ने हुन्छ यहीँ। केटाहरूले श्रेष्ठ होटेल रहेछ नि त साथी हो, घिमिरे होटेल है। हामी चाहिँ
हामी घिमिरे होटलमा आयौँ।
केटा हो केटा हो केटा हो, के भयो विकासलाई?
चिउडो गयो खै।
कान फुस्छ गरेर
वाइ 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 गर्न थाल्छ त विकास त।
कहिले कान दुख्छ, कहिले चिउडो हुन्छ।
उसलाई बाटोमा एउटा मैसाबले किस खाइदिनु भयो अरे। मैसाब हो कि बाबु साहब हो?
बिहानैमा।
बिहानै फेरि मुख पनि नधोइकन।
फर्स्ट मर्निङ डाइट यो चाहिँ किन भन्दाखेरि महिला बिदा भएर अरे चना झोल तरकारी मगाएको, तर महिला बिदा अरे, त्यो भएर चाहिँ झोल तरकारी बन्न छ, चना मात्र हो। केटाहरू सब हान्दैछ नि यहाँ। पुरै एउटा यहाँ हेर्दै म यहाँ अल्छी लाग्दो गरेर बसेको, अलिकति जोस जाँगर देखा न, अरू बेला अल्छी लाग्ने भिडियो अन हुँदा त।
होइन क्या, यस्तो भोक लागेको
ट्रिपै आउनु मन नलागी नलागी माया घिचाएर लिएर आएको जस्तो।
हो भने के थियो भने। ल अब हामी खान्छौँ अनि त्यसपछि अहिले एकछिन बाटोमा भेटौँला हामी। भोटेकोसी चाहिँ यहीँ पछाडि छ, यहीँबाट देखिएला।
तामाकोसी।
ओइ सरी सरी, तामाकोसी नरिसाउ खोला तिमी।
नरिसाउ खोला तिमी त्यहाँ।
त्यही भएर हामी अहिले एकछिन भेट्छौँ ल साथी हो। ब्रेकफास्ट भएर लाग्यौँ अब चाहिँ जिरीतर्फ। अनि अहिले चाहिँ हामी तामाकोसीको पुल तर्नेवालामा छौँ। तामाकोसीको पुल तर्दैछौँ हामी चाहिँ अहिले।
होइन, पुल बनाउँदै बनाउँदै छोडाएर।
बनाउनु नसक्या पनि हुनसक्ला त्यो आफ्नो ठाउँमा, तर तामाकोसी एकदमै पुरै त्यो बाढी आएको पानी जस्तो है, बाढी आएको पानी जस्तो है।
पुरै अग्रसरमा छ नि, हेर्छ करेन्ट है। बबाल हुँदैछ यार।
त्यही हो, दाइहरूलाई तिज लागिरहेको रहेछ बिहान बिहानदेखि। ऊ ऊ ऊ
सब बिहान
त्यही त है। यतातिरको चाहिँ कल्चरै त्यही हो कि के हो, बिदा भयो कि ल्याप्पा हानिदिएर च्याप्प सुत्दिने। अनि त्यही हो, जिरी ऊ यसरी पहिरो गइरहेको रहेछ ठाउँ ठाउँमा।
आज फेरि हाम्रोतिर साथीहरूको तिज भएको भएर काकाले खानै बनाएन।
तामाकोसी र मन्थली।
यता कहाँ जाने?
यहाँबाट चाहिँ मन्थली जाने, तर हामी यता मासतिर जाने हो अहिले। मन्थली निस्किने बाटो चाहिँ मुनिपट्टि रहेछ। वृष्टि यसरी पहिरो गइरह हुने रहेछ क्या यतातिर चाहिँ, हेरेर है।
एक्सप्रेस गाडी है, त्यो त धेरै पुरानो हो हुन त, तर
ऊ ल हेर पहिरो। अनि यहाँ खावामा चाहिँ, खावा एउटामा चाहिँ पहिरो जान सक्छ भन्ने जस्तो कुरा चाहिँ सुनेको थिएँ।
कता कता गएर है।
त्यही हो, अब हेरौँ के हुन्छ। खावामा पहिरो गइरह भन्नेवाला पनि सुनेको थियौँ हामीले।
नमो नमो शङ्कर,
जय भोलेनाथ। पहाडै पहाडको बिचमा हामीले यात्रा गर्दैछौँ।
पहाड पहाडको बिचमा
पुरै पुरै पहाडै पहाड, जता पनि पहिरै पहिरो गइरहने ठाउँमा, जता पनि पहिरै पहिरो गइरहने ठाउँमा ऊ त्यस्तो खतरा टर्निङ टर्निङ हानेर आइसक्यौँ हामी चाहिँ पुरै। लालीगुराँस community hospital. त्यस यस्तो यस्तो कुराहरूले धेरै म्याटर गर्छ जिन्दगीमा। बाटो चाहिँ एकदम ओपी छ है, ओपी। ल बाटो चाहिँ खतरा छ क्या चाहिँ होस्।
के अरे
यस्तो रमाइलो बाटोमा तपाईँहरू सबै आउनै पर्ने हुन्छ एकचोटि जिन्दगीमा चाहिँ। घर बसेर के काम साथीहरू, डुल्ने हो नि यस्तो आनन्दले। घर बसेर दिक्क मान्नु भन्दा त, डिप्रेस हुनुभन्दा त सर्लक्क लाएर बाइक छ भने बाइक नत्र लोकल बस चलिहाल्छ,
के अरे
बाइक भए बाइक नत्र लोकल बस चलिहाल्छ। सर्लक्क लाएर उठ्ने, ट्राभल गर्ने,
आयो भने त चाल्टो बाटोबाट नभए
चारवटा बाटोतिरबाट लागिहाल्छ। त्यही नै अहिलेको पहिला जस्तो के बजार हो यार यो, मौना पोखरी, मैना पोखरी, मैना पोखरी। यसरी बिचमा चाहिँ बजार बस्ती पनि रहेछ बजार।
नि।
के गर्न आयो, के गर्न आयो, ठुलैवाला बस्ती रहेछ पुरै। ट्रान्जिट पोइन्टहरू जस्तो क्या है, ट्रान्जिट पोइन्टहरू। च्वासै च्वासै।
आज
आज चाहिँ पुरै तिज माहौल छ है, तिज पुरै
हामी मैना पोखरी भन्ने ठाउँमा हौ,
तिजको माहौल छ साथी हौ पुरै।
बुझ्न।
अघि चाहिँ यो सबै हामीले मुनिबाट देखिरहेको थियौँ, तर अहिले झन् क्लोज क्लोज जाँदैछौँ हामी पुरै। चिसो पुरै भइरह। तर पनि अब हामी we are near to Jiri है, धेरै बाँकी छैन। मेरो मिटरले चाहिँ त्यही भनिरह, किनकि म त्यो ठाउँ ठाउँको बोर्ड र अनि मैले यहाँ मिटर कम्पेयर गरेर हिँडिरहेको छु क्या खास चाहिँ।
अनि कतिवटा बोर्ड चाहिँ नमिल्या नि छ जस्तो नि लाग्छ, कुनै मिल्या जस्तो नि लाग्छ। तर Nepal is real, heaven is myth भन्थ्यो, त्यो चाहिँ यस्तो यस्तो ठाउँहरूले चाहिँ प्रुभ गरिदिन्छ। अब त्यो डेस्टिनेसन कस्तो छ भन्ने चाहिँ त्यो हामीले भन्न सक्दैनौँ, तर अहिले हाम्रो अन the spot कस्तो छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्ने कुरा हो। त्यो भएर अन the स्पोटवाला कुरा चाहिँ कतापट्टि हो बाटो? अन the स्पोटवाला चाहिँ एकदम बवाल छ, बवाल।
यहाँबाट
ओए समर्थर जमिन ओए, सही छ ल। अब ओह्रालो सुरु भयो है साथी हो। फेरि भने के को ओह्रालो हुनु, फेरि उकालै रहेछ नि। त्यहाँबाट चाहिँ के देखाएको हो त्यो? यो हो क्या मजा लाग्ने चाहिँ। अहिले मजा लाग्छ, अहिले एकछिन चिसो लाग्छ। ऊ यसरी पहिरो जाँदो रहेछ यहाँ ठाउँ ठाउँमा, रोडभन्दा बढी माथि माथि हेरेर हिँड्नुपर्ने ठाउँ रहेछ नि यहाँ त। ऊ हुसुड्या ल है, रोड ट्रिपमा निक्लेपछि यति भएन भने नि मजा आउँदैन फेरि। ल हाम्रो चाहिँ पहिरोवाला बाटो आयो है, पहिरो बाटो त के हो यहाँ चाहिँ गइरहने पहिरो रहेछ क्यारे क्या। त्यहाँनिर साइनबोर्ड पनि राखेको रहेछ क्या। यस्तो हिलो बाटो पनि रहेछ अलिकति थोरै बहुत, बाटाभन्दा माथि हेर्नुपर्ने हुन्छ हामीले, किनकि safety first, safety first, safety first. यसरी यसरी गइरहने रहेछ है ठाउँ ठाउँमा। कहाँसम्म हो कुन्नी। यस्तो भयो भने चाहिँ अलिकति झ्याउ हुन्छ यदि आफू ट्राभल गरिरहेको बेलामा पहिरो गयो भनेदेखि होइन। हुन त यस्तो पहिरोवाला एक्सपिरियन्स त छ, त्यही पनि सेफ्टीवाला नि हेर्नुपर्ने हुन्छ हामीले। त्यही भएर मनसुनमा ट्राभल गर्नु भनेको चाहिँ अलिकति हार्ड कुरै हो। अनि त्यही हो, जिरी बजार पुगेपछि हामी उसलाई भेट्छौँ अनि उसले हामीलाई जिरी बजार घुमाउनेछ। आजको हाम्रो गाइड भनेको आदर्श श्रेष्ठ हो। आदर्श श्रेष्ठ हाम्रो जिरी घुमाउने भगवान् हो, राखिराख्न आफै।
भगवान्
हामी टुरिस्ट हो, ऊ हाम्रो
लोकल गाइड हो, लोकल गाइड।
त्यही त लोकल साथी हो हाम्रो, ऊ मेरो जिग्री हो। ओए यार
ओ चेन्चो बुद्ध पार्क
के रहेछ यार यहाँ, ओए के हो यो त? हुन चाहिँ के हो थाहा छैन है, मैले चढाइदिएँ के हो। ओए के हो यार यो त। ल यही हो के जिरीको स्विजरल्यान्ड, यही हो के जिरीको स्विजरल्यान्ड? तर होइन, मैले त्यतिकै चढाइदिए मात्र हो साथी हो, होइन।
बुद्ध पार्क है।
It's not a जिरीको स्विजरल्यान्ड, किनकि
रोडको कन्स्ट्रक्सनलाई गरा प्लेस रहेछ कि
के कन्स्ट्रक्सनलाई ए बल चाहिँ राम्रो देखेँ चढाइदिइहालेँ।
रोड कन्स्ट्रक्सन
अनि माथि चाहिँ के रहेछ अर्को?
बुद्ध पार्क
माथि चाहिँ बुद्ध पार्क,
हो।
चेन्चो रहेछ यो चाहिँ। हामी अहिले 2240 मिटरको हाइटमा छौँ।
पहिलो डाँडा रे, पहिलो केभ पनि छ अरे कि यहाँ
कहाँ कहाँ यहाँ भन्नाले
जिरीमा।
लोकल गाइडलाई सोधौँ न अहिले।
अहिले मैले हेरेँ नि त्यहाँ माथि त्यो डाँडा छ नि, हो त्यहाँ हेरेँ क्या मैले।
घाम लाग्यो है, घाम लाग्यो, घाम लाग्यो ल है साथी हो।
भएको है।
इट्स यो एकदम लास्टै प्लेजरवाला हो नि।
भने
घाममा एकछिन बसौँ बसौँ जस्तो लाग्छ मलाई त, प्यान्ट सुकाउँ सुकाउँ जस्तो लाग्छ। तर केटाहरूको त्यो एउटा कुरा चाहिँ सजिलो हो क्या, लुगा एक जोर बोकेर हिँडिदिन्छन् होइन, त्यही लाएर एउटा फुल ट्रिप कटाइदिन्छन्।
शेर्पा स्टाइल भन्छ,
नत्र त के स्टाइल रे, शेर्पा स्टाइल।
शेर्पा स्टाइल।
होइन त, हामीले के बोकेको र कि एक जोर लुगा त बोक्या हो, एक दुई जोर भनौँ न, एउटा लाएर एउटा ब्यागमा होइन, अनि एउटा त ब्याकअप चाहिहाल्यो। अनि के गर्ने त त्यही भिजा लुगामा होइन। केटाहरूको त्यो एउटा पार्ट चाहिँ राम्रो लाग्छ। हात डाँडा आइपुग्यो है साथी हो, हामी हात डाँडा। छैन छैन, अब एक दुई किलोमिटर मात्र हो साथी हो। We are in एकदम एक्साइटमेन्ट।
हाट डाँडा भनेको यहाँ यसै बस्ने मजाको रहेछ।
हाट डाँडा 0 किलोमिटर, हाट डाँडा आइसक्यो साथी हो।
कहाँ हो त साथीहरू?
चेक पोस्ट यो वाला नि राम्रो है यो क्या। यो धेरै जस्तो मैले चाहिँ कता देख्छु भन्दाखेरि यो वाला हेटौडातिर क्या, हेटौडा अथवा तराई एरिया त्यस्तो त्यस्तोतिर। दोस्रो जिरी महोत्सव रे है, 2080 सालको रहेछ, तर
यहाँ बिवाइडी पनि देखेँ है।
बिवाइडी रहेछ है, रहेछ भेन्टा colour. And finally welcome to Jiri. हामी चाहिँ जिरी बजार आइपुग्यौँ। अनि जिरी बजारको बोर्ड देखेपछि मैले क्यामेरा अन गरेँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। ल हेर है जिरी बजारको तिज पनि है त्यहाँ।
है।
अब चाहिँ हामी जिरी बजार प्रवेश गर्दैछौँ। प्रवेश निषेध जिरी सहर, झर्ना है झर्ना।
है।
ल जिरी बजार चाहिँ यस्तो रहेछ होइन, पुरै क्या सफा है।
बनाएर क्या है।
फर्स्टवाला एट्र्याक्सन चाहिँ पुरै सफावालामा गयो। अनि मन्दिरहरू रहेछ, झर्ना सर्ना रहेछ। अनि अब चाहिँ हामी यता कतै बसेर हामी साथीलाई कुर्नु पर्ने हुन्छ। ए पपी,
होइन, डेभलपमेन्ट सोचेर छ, फुटपाथ पनि ठुलै छ होइन, विकास फुटपाथ छ।
त्यही त फुटपाथहरू, त्यही त मेन भने हेर्नु वातावरण क्या क्लिन छ क्या, एकदम सफा खाले छ क्या जिरी हो यार। तर हाम्रो यो सिटी एरिया मात्र हो फोहोर हुने। लिङ्किङ बजार, लासो बजार भनेर यस्तो ठाउँ ठाउँमा रहेछ। हामी चाहिँ अब कहाँ गएर बस्ने होला यार।
अनि अब यार्सा कोसेली
ल we are at Jiri बजार है त। अब हामी चाहिँ आदर्श कुर्दैछौँ। अनि त्यस्तो हाम्रो यहाँ अर्को के भइरहेको भने यहाँ सुकाउने कार्यक्रम चल्दैछ। यहाँ चाहिँ सुकाइसक्यौँ हामीले। यो मेरो प्यान्ट, यो विकासको ट्र्याक, अनि यो पन्जा, हेलमेट, किनकि हेलमेटको यो सब प्याडहरू चाहिँ सब भिजेको हाम्रो होइन। कस्तो लाग्यो त ट्रिप?
दामी।
अब त्यहाँ विकासभित्र।
अहिले चाहिँ मलाई अलिकति गाह्रो परिरहेको छ।
अनि त्यही हो, अब हामी यहाँ चिया खान्छौँ अनि अहिले एकछिन भेटौँला हामी। आदर्शलाई पनि फोन हान्नु पऱ्यो हामीले अब। डन्डी खाने यार।
किन नल्याएको डन्डी?
Welcome to Jiri भनेर अघि भनिसक्यो हामीले। यसै कालो उसै कालो, ऊ यहाँ अल्छी यहाँ है एउटा अघि यहीँ सुत्न लागेको थियो, दुईजना यहाँ छन्। अनि हामीसँग यहाँ आदर्श छ धेरै पछि मेरो भ्लगमा।
नमस्ते
अनि आदर्शको दाई हाम्रो।
जय नेपाल।
अरू कुरा चाहिँ अहिले पछि हुँदै गर्छ। अब हामी चाहिँ कहाँ जान्छौँ आदर्श? हामी
पहिला त्यहाँ उसो हेर्न के अरे कृषि फार्म, कृषि फार्म।
कहाँ रे? कृषि फार्म। हाम्रो आजको हाम्रो लोकल गाइड हो हाम्रो। यसले कति कति चाहिँ जिरी घुमाउँदो रहेछ अनि थाहा हुन्छ। अनि त्यसपछि पनौतीका मान्छेहरू आएर अनि लिएर आएको छ ब्याग अहिले
ड्रोन उडानस्, ड्रोन ल्याएनस्, उडान अनि
ड्रोन अहिले त्यहाँ उडाउने नि।
उडाउनु। अनि त्यसपछि त्यही हो, कतिको घुमाउँदो रहेछ हेरौँ। Let's see. अब हामी जान्छौँ। See you on GoPro. ट्याङ। ल है साथीहरू, हामी चाहिँ अब जिरीको फर्स्टमा चौरी फार्म कि गाई फार्म जाँदैछौँ। हाम्रो फर्स्टमा चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ अब साथीले कहाँ कहाँ घुमाउँछ भन्ने कुरा हो होइन दिपेन्द्र? हाम्रो लोकल गाइडले कहाँ कहाँ घुमाउँछ भन्ने कुरा हो। खासमा चाहिँ चौरी फार्म लान्छु भन्दैछ। ए सेट, चौरी होइन, गाई गाई गाई।
एयरपोर्टहरू
अनि यो चाहिँ खासमा चाहिँ पहिला एयरपोर्ट हो रे, अनि तर यो गाई फार्महरू भएको कारणले गाई तर्सिन्छ भन्ने हिसाबले चाहिँ एयरपोर्ट बन्न नदिएको रे भन्ने हल्ला सुनेको थिएँ, हो कि होइन? अब यहीँकै लोकल मान्छेहरूले भनिदिनु होला प्लिज। अनि त्यही हो, अब चाहिँ हामी जाँदैछौँ हामी त्यो फार्मतिर। के हो यहाँ त यिनीहरूलाई पनि थाहा रहन्छ यार बाटो के हो, बाटै थाहा छैन के हो यहाँको लोकलहरूलाई नि। ल हामीसँग चाहिँ यहाँनिर जिरी हस्पिटल पनि छ है, हाम्रो गाइडले देखाइसिनु भइसक्यो है हामीलाई। फेरि हामी चाहिँ फेरि गाइड बिना हिँड्दैनौँ नि। फेरि जिरीको स्विजरल्यान्ड पार्क भनेकै यही हो कि हामी गलत टाइममा आयौँ? ओए ओ no, set set set, ओए निकाल आऊ न।
कुवा बाइक चलाउन आएको भए मैले होइन
ठिक छ, कहिले काहीँ हुन्छ यस्तो। ओए
सानोतिनो कुरा भइबस्छ है।
सानोतिनो क्र्यास त भइरहन्छ।
ए we love Jiri ऊ त्यहाँ लेखाएर रहेछ। एकछिन हामी जिरीमा गएर बस्नुपर्ने हुन्छ यतैतिर कतै। ए यही रहेछ पोखरी, पोखरीको ताल त यस्तो रहेछ। अनि हुन्छ अब यहाँ अब प्लेन ल्यान्ड नभए नि अब मेरो ड्रोन ल्यान्ड हुनेवाला हो। ल है साथीहरू, यो चाहिँ जिरी। अनि तर भिडियोमा देखाएको जस्तो फुल ग्रिनरी चाहिँ छैन रहेछ, सब यस्तो यस्तो रहेछ। तर म कहाँनिरबाट छिरी भन्ने कुरा मात्र हो, तर म यहाँ चाहिँ आएको चाहिँ होइन। तर खासमा चाहिँ तर त्यस्तो सोचे जस्तो ग्रिनवाला चाहिँ छैन रहेछ यार। त्यही पनि रमाइलो रमाइलो पुरै ग्रिनरी नै ग्रिनरी छ। गाई साई चराएर अब हामी यस्तो डुल्छौँ एकछिन, यसो ग्रिनरीवालामा दौडिन्छौँ, अनि त्यसपछि जान्छौँ हामी यहाँबाट त्यो व्हाइटवालामा जान्छौँ। अहिले चाहिँ के गर्ने भने हामीले भिडियो हेरेर तर यहाँनिर आउनु चाहिँ अलिकति सतर्क भएर आउनुपर्ने रहेछ। यस्तो रहेछ बाटो, जोसमा
यो हाम्रो सबै प्रमोसन सुगर बियरको लागि हो नि त दौडेको।
के अरे love sugar beer from Jiri, Jiri है सुगर बियर। यहाँ त के हो?
जम्प हान्नु 1 2 3 है, 1 2 3 है, 1 2 3।
यो राख्ने
ए सेफ रहेछ। के छ त्यहाँ? किन
त्यसरी त्यहाँ आइज न नि,
म त आउँदैन, म त आएको।
म जान्छु ल।
आइज न माम बाजटा।
1 2 3।
ल ल
यो त पुरै म्यान भर्सेस वाइल्ड जस्तो भइरह यहाँ पुरै। तर खतरा। जाउँ जाउँ आइज। ए
भने
म 1 2 3 गर्छु है।
ऊ त्यतातिर जाउँ न, ऊ त्यो उमा जाउँ न। पुरै वाइल्ड भर्सेस म्यान जस्तो। 1 2 3 जम्प, 1 2 3 जम्प। सुई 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 त्यस्तैवाला साउन्ड हाल्नुपर्छ पुरै है। जिरी नेपालले पुरै
ल ल ल बुझ्नु ए नअटिन
हामीलाई म अहिले म नअट्या हो र।
तर नअटे नअटे कुदो।
अब हामी जाँदैछौँ हाम्रो यहाँ यात्रा ऊ त्यो पुलवाला यो चाहिँ
ए यो त मुझे लास्टै ठाउँमा पाएको त गिटी ठाउँमा।
सँगै दौडी है।
ल ल दौड्यो ल, खोइ दौड्यो दौड्यो ल
एक्लै त म चाहिँ बिचमा डरै लाग्छ।
दौडी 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 अस्ति दौडी।
यो चाहिँ ल दौड्यो।
दौडी दौडी
के हो यहाँ त मान्छे, यहाँ त हिँड्ने बाटो छ। ए आओ ए आइपुग्यो, आइजाऊ। ओइ बुझी हामी त ओभर क्रेजी हुन थाल्यो के हो यार। ओइ धन्न यहाँ त यस्तो रहेछ नि त साथी, यहाँ खाल्डो रहेछ क्या, धन्न डाँडा अल्झेछौँ।
जम्प।
रेडी 1 2 3 ल यस फाइनल्ली। ल साथी अब चाहिँ यस्तोवाला यो फुलवाला चाहिँ एकदम बवाल हो होइन। ल है सोल्टीहरू, हामी चाहिँ यहाँ ठ्याक्क अलिकति यो घाँस सास काटेवाला ठाउँमा रहेछौँ। हामी एकछिन दौडेर चाहिँ मजा आयो, एकचोटि लड्यो, अलिकति तलमाथि भइदियो भने चाहिँ हामी कुलोमा छिर्ने रहेछौँ।
है कत्रो गोल रहेछ फेरि।
जुत्ता यस्तो भइसक्यो, केही छैन। अब हामी फेरि तर एकचोटि दौडिनु पर्ने हुन्छ, एकचोटि तल जाउँ न, आइज केटाहरूबाट आइज
ऊ त्यो क्याम्प गरेको ठाउँ त
अनि त्यतैबाट जाउँ न, बाइक साइक लगाउँ न त्यहाँ, गाई साई चर्यावाला नि खिचौँ होइन साथीहरू। के छ हिलो रहेछ, कुलोपट्टि रहेछ यो साथी हो, तर केही छैन।
हामी हिँड्दैछौँ, जिरी आएर यति एडभेन्चर नभयो भने के काम।
अगाडि आफू
केटाहरू हिँड्दैछन् त्यहाँ पुरै
फटफट फाल्नु पऱ्यो भने अगाडि बस्नु हुन्छ।
होइन। त्यही भएर चाहिँ अब हामी रिटर्न ब्याक। यहाँ बाटै रहेछ त ऊ, तर हामीले कुलै कट्न सकेनौँ जस्तो लाग्यो कि के हो। ओइ मा कसरी जाने हो यार?
उयो तलबाट क्रस हानौँ न आइज।
हुन्छ, राम्रोसित बाटो हेरेर आउनु होला।
तलतिर जान जान खोला बिगारेको बाटो क्रस गरेर जानु सक्दैन।
खोला त पुग्यो। ओइ हामी यस्तो पुरै दल दल हिँडिरहेछौँ है।
कसरी त्यहाँ गइ?
हे ओइ यहाँ त यतिको जम्प हाने पनि क्या त्यो स्पोनवाला फिल आउँछ होला जस्तो क्या।
त्यो टिकटकतिर आउँछ नि।
अँ
आइदिइहाल्छ, यहाँ छैन पानी आइज।
यसरी यसरी कुद्नु पर्ने। यहाँ कुलो है साथी हो कि के हो? ए बाटो रहेछ, कसले बनाइसकेको रुट रहेछ। हामी त्यही फलो गर्नेवालामा छौँ। अब चाहिँ हामीलाई पुग्यो कुद्नु। ल
ए त्यो अघि एउटा डर आइरहेको थियो नि
मेरो पछाडि टन्न केटाहरू छन्। ए पुरै त्यही हो।
यहाँ पारेर।
सी you guys अहिले एकछिन। तर ग्याच ग्याच भनेर त्यस्तो ग्याच ग्याच चाहिँ होइन, त्यस ठिक्क खाले है। ल हेर्न सर गइरह नि आनन्दले। यता त छैन रहेछ फेरि। ल यतापट्टि चाहिँ फेरि मजाको रहेछ फेरि। ए यता ठिक रहेछ नि त। अँ यतातिर चाहिँ ठिक रहेछ क्या। अरू हिँडेर ट्राभल गर्छन्, हामी चाहिँ पुरै,
पानी परेको
हामी चाहिँ यस्तो बाइक चढेर सर एडभेन्चर हो कि के बाइक त। ऊ यतैबाट क्रस गर्न मिल्छ के भने ऊ त्यहाँ खाल्डो रहेछ, यही क्रस हान्न नसकिँदो रहेछ। जस रमाइलो रहेछ ठाउँ। उता उता मात्र ग्याच्याक ग्याच्याक रहेछ हिलो, यतातिर त छैन है। स्मुथ आनन्दले चलेख, एडभेन्चर लिएर हिँडे जस्तो भइरह मलाई त, होइन त? तँलाई कस्तो अप्ठ्यारो लागिरह? तँलाई केही अप्ठ्यारो सप्ठ्यारो फिल भयो होइन? रोयल हो, जहाँ पनि कुद्छ क्या फेरि। यही क्रस गर्ने ठाउँ भएन क्या।
कुलो काटेर चाहिँ हुँदैन होला।
ओर्ली त ए सानतिनो त साइलेन्सर छुन्छ भन्ने मात्र हो, नत्र त
बटारै
यहीँबाट जानु मिल्छ जस्तो, यहीँबाट जानु मिल्छ जस्तो लाग्यो। ओर्ली ओर्ली दिपे
म पेल्छु ल जा।
होइन, ऊ त्यहाँ खाल्डो छ जस्तो क्या, उहाँ बिचमा।
यति त उचाल्न पनि सकिन्छ मुजी, आइज न।
पहिला खाल्डो छ कि छैन हेरौँ न।
जा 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 जा।
बाइक फस्यो,
यहाँ हाल्छ भने ल्याम्पमा हालेको हाल्दो रहेछ ल त भित्र आइपुग्यो।
निक्लिहाल्छ नि।
निस्किने स्टार्ट गर्दा पेल्नै पर्ने भयो क्या।
पेल्ने होइन, बक बक ऊ त्यहाँ साइडमा उचालौँ न,
उचाल्ने यहाँबाट यहाँबाट यहाँ अड्क्यो कि मार्न ठ्याक्कै।
जुरुक्कै
पछाडि उचाल्छ भने ए
जान्छ जान्छ, अब जान्छ भने
पट पट अझै अझै अलिकति साह्रो यहाँ ठ्याक्कै
सानो कहाँ सानो?
अगाडि तानिदिउँ न।
ल चाल।
ल ओए पख पख भयो ल, म लगिदिन्छु कहिले। रिभर क्रस है, रिभर क्रस है साथी हो, रिभर क्रस।
ल ल ल जानु जानु दादा, घर घर दादा।
कहाँ 220 हो त सर? अनि उताको त्यो क्रस हुन्छ कि हुँदैन?
होइन खाल्टो हुन्छ यो। जुत्ता सुत्ता खोल्नु पख्नु त्यहाँ
झर झर। ओ यार त्यत्रो डुबाउँछ त। खोइ दिबे खै। ओए यार
अहिले जुत्ता त खोल्नुपर्छ नि यार।
मेरो त यसै भिजा उसै भिजा, अब यहाँबाट नि कट्नु पर्यो नि त। त्यो तारौँ न पहिला, त्यो पखै विकास। होइन नि यार, खाल्डो छ नि यार।
भिडियो बनाएर
भिडियो त बनाइरहेको।
म हेर्छु। धेरै त तेरो लेन भनेको यही हुन्छ है। यहाँ एउटा चाहिँ अलिकति ठुलो खाल्डो छ, यहाँ एउटा ठुलो खाल्डो छ, अनि यहाँ मात्रै हो, त्यहाँ मात्रै हो।
यहाँ त साइलेन्सर डुबिहाल्छ नि।
हुँदैन म चाहिँ यहाँ त।
त्यही त, पख पख नआइज।
तलबाट होला म चाहिँ। हुँदैन म चाहिँ।
यो त ओभरवाला भयो यार,
यहाँनिर हुन्छ ओइ, यहाँनिर हुन्छ, यहाँनिर यहाँनिर हुन्छ।
त्यत्रो डुबे म चाहिँ।
सिधा सिधा
मेरो साइलेन्सर डुब्छ क्या।
यहाँ मात्र अलिकति मात्र ल, यहाँ मात्र, यहाँ मात्र हो, त्यति मात्र हो, त्यति मात्र हो।
खोइ एकचोटि छिर्नु त, एकचोटि लगाउँ न त, लगाउँ ल। पहिला कुन अँ त्यतैबाट आयो नि हुन्छ यार, त्यतैबाट आयो नि हुन्छ। म त कसरी आउने भने म त बिचमा भएँ क्या।
आउनु
पहिला यो लगाउँ, कुन चाहिँ लाने? यो लान्ला हो? हो ल तपाईँ लानु यार। दिपेन्द्र यतातिर बस्छ। ए जान्छ जान्छ, पख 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 पख, एकछिन पख्न, यो उता पारी पुर्याएर लिन आउँछु।
कसम मैले के खबर आएछु न
ल भिडियो खिचाऊ यार,
बनाउँदैछ।
आइसक्यो विकासमा। अँ
ल ल गयो गयो गयो, सिधा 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 सिधा।
यहाँ छ। मैले साइलेन्सर डुब्छ भन्ने मात्र हो क्या। उ यतातिर बसाओ त,
यता मासतिर चाहिँ म समात्दै जानु पऱ्यो नि।
समाउनु त पर्दैन, उ यता साइडतिर चाहिँ बसाओ न।
रेस गरेर जानु कहाँ दाइले कहाँ गयो? म त त्यहाँबाट त्यहाँ रोकिँदै नरोक्या कि पछि त्यहाँ रोक्यो भने किति खराब हुन्छ हटाउने मैले होइन।
ओए मुजी एयर फिल्टर सिल्टर सब छिर्या नि।
हो र?
अँ ए स्विट।
ए बाइक लिएर लिन आऊ।
ओए बाइक लिएर लिन आऊ, बाइक लिएर आऊ।